गरेर बनाइहाल्छु क्या, राम्रोसँग जानु छैन अनि यहीँको चिन्ता गरे गरे। हो गरेल्छु कस्तो हो र। आया हाम्रो मम्मीलाई यताउता जानेलाई नि सुख शान्ति छैन, घरकै चिन्ता घरकै चिन्ता, घर नै टरा हो यो। पर गाई गोठो घर त छैन पर हाम्रो। मम्मी त्यहाँबाट माथि जानुहुन्छ होला। मेरो ड्युटी फेरि यिनीहरूलाई पानी घाँस पात गरिन, अब फेरि म यिनीहरूकै लागि फेरि घाँस काट्न जानुपर्नेछ। यही पानी भरिदिएको छु मैले फेरि यिनीहरूलाई। अब घाँस काट्न पर्छ। हाम्रो यहाँ माल्टा फलिकन त पुरै कस्तो दामी भइरहेछ। त्यहाँ तल पनि छ, तर यहाँ मुनि मुनिको सबै चोरले खाइसक्यो। चोरले होइन, कोही मान्छेले कोहीले चोरले, सबै मान्छे हुनु त, त्यही पनि कोही चाहिँ खान्छु है भने खान्छन्, कोही चाहिँ चोर मतलब चोरी खान्छ नि त, त्यही भएन कोही चोर कोही मान्छे हो क्यालाई। म उताबाट घुम्दै उतै जानु छ यार घाँस, फेरि धेरै उता पनि होइन, आफ्नै जग्गाबारी हुन त, त्यही पनि ल्याङ लाग्छ क्या। हेर बाटबाट हिँड्दै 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 यहाँ पुगेर अनि यहाँबाट यता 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 गइकन यतो नै काट्नुपर्ने छ घाँस। हे भगवान, घाँस काटेन खाना पनि नसकिने भयो। सायद यिनी राममादित्य भेर होला, पक्कै राममादित्य भेर आउनुपर्छ, किनकि उसकै त्यही दिदीको जग्गा हो, त्यही भइकन गेस गरे मैले चाहिँ, मलाई पनि थाहा छैन। अनि रै कोही छैन आज, म एक्लै। पहिला बाबाहरू दिदीहरू उताबाट घरबाट काम नेटले काम गरेर यतै बसिन मलाई कल गर्नु हुन्थ्यो, तर मेरो त घरबाट नै काम गर्छ लिटिल बिट, धेरै त होइन। पहिला यो पुल थिएन, आजभोलि यस्तो बनाएको छ। अनि यतातिर पुरै माछा गारा भएको त मार्थ्यौँ, अनि यहीँतिर खेल्ने। यहाँ चाहिँ अलिक ठुलो त्यो पानी खेल्थ्यौँ हामी। अनि यता यो ढुङ्गामा तात्तिने, अनि यहाँ अर्को थियो यहाँ तात्तिने, हो तिनी पर यिनी ढुङ्गामा गयो नि तात्तिने, अनि फेरि यहीँ चोपिन जाने यही पानीमै। ठुलो थियो, आज यस्तो सानो भएर चाहिँ पुरै हामी बुझिकन दामी गराएको थियौँ यार हामीले। यस्तो छ आजभोलि त हालत। क्या ये क्या ये क्या ये। पहिला त यताबाट बुझिकन पुरै यताबाट बुझिकन ठुलो बनाएको थियौँ हामीले यहाँ। सबै कुरा चेन्ज हुँदै गयो पुरै नि। कस्तो डर लाग्दो भएको छ आजभोलि त यता। ओ my God. एक दिन आइकन यही लगाएर दाउरा काटिन लैजान्छु। यहाँ पहिला बाबाले बाँड्नु भएको हुन्थ्यो, आजभोलि त यहाँबाट भित्र जान सक्ने भएर रहेछ। ओ my घाँसहरू रहेछ अलिअलि। त गाह्रो भयो हिँड्न पनि। ओ my घाँस, ओ my घाँस। त्यही बाटो त बन्द त नि यहाँ त। म कैसे जाऊँगी फिर? इधर उधर तल नजाउँ होला यार, बाब्रे यस्तो बार लगाइदिन, सायद बाबाले लगाउनु भयो होला। अब कताको घाँस काट्ने हो त म? घाँस काट्ने खाप चाहिँ यस्तो हो। घाँस कता काट्ने हो मलाई पनि थाहा छैन। अनि राई यो काट्नु अन्त रुखो सक्दिनँ होला क्या। ओ my God, यता त काटा खाता पुरै काटा खाता काटा जस्तो यार। यो काफलको रुख हो पुरै। हामी पहिला कति धेरै फल्थ्यो, कति खान्थ्यौँ यहाँ। अलि बुढो भइसक्यो यो काफल पनि। अनि आज खासै फल्दैन जस्तो देखिन्छ, अब के थाहा महिना फल्छ कि फल्दैन। यहाँ चाहिँ यिनी नै काटिन लिइदिन्छ। अब यो काट्नुहुन्थ्यो र फेरि सक्दिनँ होला, म यो काट्न सक्दिनँ जस्तो छ। काट्न त सक्छु कि त्यही पनि अलि घाँस काटा घाँस त फेरि तल जान्छ होला यार, के गरौँ। यहाँ जा खोइरा काटु त, यहाँ जा खोइरा कस्ता नराम्रो खान्छ त, यहाँ जा खोइरा फेरि यो चाहिँ कहिले काटेछ, मलाई डर लाग्छ फेरि सबको। यहाँ बाबाले दाउरा बनाउनु भएको छ, आमाले भन्नुहुन्थ्यो भन्नु त त्यो बाबाले काटा दाउरा काटिराखेको दाउरा को दुईजनाले उठाइ ल्याएको थियो अनि गाल गरे भन्नुहुन्थ्यो। चोर्नेहरूले चोर्दैछ नि यहाँ दुईवटा थोरै मात्र रहेछ दाउरा। अनि यही रुख काटिकन दाउरा बनाउनु भएको रहेछ बाबाले। अनि यही रुख अनि लिँदैछन् चोर्नेहरूले। रिस उठ्ने म भइदिए भए झ्याम झ्याम दिन्थ्यो होला त्यति बेला। मलाई त मन पर्दैन फेरि यार, कहाँ काटु त यार, म त्यही रहेछ काटिदिन्छु। यो पछितिर बरु काट्ला न अलि। यहाँ डिमरको रुख छ फेरि, कति धेरै फल्या हुन्थ्यो खान्थ्यो यार। आजभोलि त तर कस्ता रुखहरू पनि हुँदै गएको, क्या हुँदै गएको छन्, बुढो हुँदै गएको छन्, थुम्रिँदै गएको छन्। म यही रहेछ काट्छु, जे परे फल यही काट्छु। यो पहिला पनि मैले कतिचोटि काटेको छु। यिनीहरू पनि मैले नै काटेको थिएँ पहिला पहिला, तर त्यो चाहिँ अलिकति यो पनि काट्न सक्छु कि, तर अलि यतातिरको काट्न सक्दिनँ क्या, अलिकति हल्लियो भने फेरि मलाई डर लाग्छ। यो काट्यो भने अलि घाँस यतापट्टि फाल्न मिल्छ क्या, त्यो काट्यो पनि सिधै तल जान्छ, मलाई डर लाग्छ। यता फेरि पहिला पहिला एकदम डेन्जर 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 साँप सर्पहरू हुन्थ्यो अरे कि, त्यसैले डर लाग्छ। त्यो मैले पाती चाहिँ फाल्नुपर्छ अरे क्या। अनि यो रुख पनि के हो पुरै अर्कै भएको त नि, घाँस त छैन त। यही रुख पनि जान सक्दिनँ म, कुरा गरेँ के गर्ने अरू। तर जसरी पनि जान्छु काट्छु। तर कति घन्टा पो लाउने हो यार मैले यो काट्न फेरि। ओ my God. Finally घाँस काटिआइसकेँ म। घाँस काटेको मैले। के गरी बनाउने, हात त्यस्तो कोतर कातर भइगयो। सल्लाह।
फाइनल्ली घाँसको भारी बन्यो। अब म त जान्छु घर। बाबाले यस्तै घाँस बोकिन यस्तो खतरा गरी ल्याउनु हुन्थेन। यिनी गाईले मैनाले भ्याक्क हान्यो भने म घाँसको भारीसितै ढलिजाउँला नि। यिनी पहिल्यै त आउँदैछन् भयो यिनी गाईहरू। गुवाला त्यहाँ बसिन मोबाइल चलाइरहेछिन्। अनि रे यस्तो गुवाला बाघ र कता नानीछिन्। हाम्रो बुहारी नानी गाई चढाउँदै भाइ तल छ। अनि क्या छ खबर? म त गएँ, बाई बाई। यस्तो गराइछिन् आँखा। अहिले दिन्छु है म घाँस, अहिले दिन्छु है म घाँस। बाई उता दिन्न जस्तो गर्छ। पहिला भन्दा ल तिमी पनि खाऊ, ओके तिमी पनि खाऊ। बिहान पानी खाएनौ, फेरि पानी दिउँला अहिले है। चिसो खान त क्या खाँदा त्यही पनि थोरै पानी दिउँला है, पछि बस है। ए गधे के बच्चे,